हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज पनि म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अब आज चाहिँ के गर्ने त भन्दाखेरि मेरो केही कन्टेन्टै छैन क्या। त्यो कन्टेन्ट नभएपछि चाहिँ भिडियो पनि अब डेली त्यही घरकै, अब त्यही जहिले त्यही एउटै काम गरेको एउटै कति देखाउने वाक्कै हुन्छ। पनि यसो अब घरमा बस्दा यसो अलिअलि भए पनि बनाइराखौँ न त, पछि यसो मेमोरी भए पनि हुन्छ भनेर यसो बनाउँदैछु साथीहरू। मेरो भिडियो त्यस्तो केही कन्टेन्टै छैन होइन, मेरो भिडियो खासमा भन्नुपर्दा त्यत्तिकै अब म तर अब मेरो भिडियो यसरी सबैजनाले हेर्दै गर्नुभयो भने, माया गरिदिनु भयो भने चाहिँ म बिस्तारै बिस्तारै चाहिँ कन्टेन्ट चाहिँ सोच्दैछु अब। तर अब अहिले नै चाहिँ अलिक सम्भव छैन, किनकि अब अहिले नानी पनि सानो छ नि त, त्यही भएर म अहिले नै चाहिँ नयाँ कन्टेन्टहरू चाहिँ अब ल्याउन चाहिँ सक्दिनँ। तर पनि त्यस्तो अब राम्रो मानेर मलाई मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। आज चाहिँ अब सबै कामहरू लगभग भ्याइसकेँ होइन मैले। अब खाना बनाउनु छ। मेरो छोरा आजकलका कति धेरै बेरसम्म कहिले कहिले सुत्दिन्छ, 9 बजीसम्म। आज पनि कति भयो टाइम, अब निकै नै भइसक्यो, तर पनि आज पनि मस्त सुतिरहेछ। अन्त सायद खेलेर अब थाक्छ नि त ऊ, त्यही भएर पनि सायद होला। तर मलाई काम चाहिँ गर्न दिन्छ है बिहान। अनि फेरि अहिले अब गर्मी बढेको छ नि त, गर्मी बढेको छ, अनि ऊ चाहिँ फेरि उठेपछि घाममा उता कुद्छ यता कुद्छ, मलाई पनि डुलाउनु भन्छ क्या अचेल। अनि घाममा कस्तो यस्तो निधारहरू कालो भइरहेछ पुरै यस्तो बडीहरू, अनि कालो त भयो भयो, अब घाममा त पसिनाहरू आउँछ, पसिना आएपछि त्यहीँ सुक्छ, अनि त्यहाँबाट झन् बिरामी हुन्छ। तनाव छ हौ, नानीहरू पनि गर्मीमा चाहिँ लास्ट गाह्रो हुँदो रहेछ बच्चाहरूलाई चाहिँ। अब घाम छ होइन, अब कुदेको कुदै गर्छ, कुदेपछि पसिना आउँछ, धुलो मैलोमा कुद्छ, के भन्नु। मस्त पल्टिँदै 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 मस्त सुतिरहेछ मेरो छोरा। तर अब यतिकैमा म चाहिँ अब नानी सुतिराखेको बेला अब चाहिँ हतार हतार खाना पनि बनाउनु थाल्नुपर्छ साथीहरू। मेरो भिडियोलाई फेरि पनि भन्छु, एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरू सबैजनाले माया गरिदिनु भयो भने, सपोर्ट गरिदिनु भयो भने म बिस्तारै कन्टेन्टहरू ल्याउनेछु साथीहरू।
Good morning. मेरो छोरालाई मैले उहाँ पर सुताएको थिएँ होइन, कपडा ओछ्याएर अहिले मैले उठाएँ। यहाँ छ मान्छे अहिले, यहाँ सु गरेर यहाँ थोरै फेरि हो सु गरेर डाइपर लगाइदिनु छोडेको मेरो छोरालाई। सु गरेर ओछ्यान त के भन्नु र नि। अब उठ्यो उसको निन्द्रा। ए ल ल ल, अब कपडा फेरिदिन्छु ल, भेषै भिजाएछ सु गरेर। न उसलाई जाँगरै चलेको छैन, मेरो छोराको जाँगरै चलेको छैन। के खाँदैछ नानीले? ऊ सबै मिठाईको हालत के गर्यो नि, दिदीहरूसँग एकछिन छोडेको रुएर रुएर रुएर। एक्लै ठिक छौ नि तिमी? होइन होइन होइन, खालि रुइहाल्छ बरु एक्लै छोड्छु म। मेरो छोराको यहाँ बस्ने ठाउँ सधैँको बस्ने ठाउँ, अहिले घाम आउँछ नि त, अनि यहाँ नराखेको माथि पठाएको के रुएर रुएर भन्नु साध्यै छ र। छि फाया गर, यहाँ देऊ मलाई, सबै काचाक कुचुक पारेछ। सुँगुरले खाओस् ल, यहाँ सानोमा हाल्नु। अनि म चाहिँ सब्जी पकाउँदैछु साथीहरू, सब्जी पकाउँदैछु होइन। एकछिन नानी म आइहालेँ ल। यहाँ चाहिँ लौकाको सब्जी पाक्दैछ साथीहरू, यो चाहिँ आफैले फलाएको, मैले अघिल्लो भिडियोमा हालेको थिएँ नि लौकाको, त्यही लौकाको सब्जी टक्क लाएर म चाहिँ पकाउँदैछु साथीहरू। रुनु थाल्यो मेरो छोरा फेरि। आउलो आऊ आउँछ मेरो छोरा आउलो। खालि बोकी माग्छ क्या आजकल नि, जति ठुलो भयो नि त्यति चाहिँ बोकी माग्छ, यसरी खालि बोकी माग्छ। बोकेर अनि म काम गर्नु कि तिमीलाई बोक्नु कि के गर्नु भन त? तिमीलाई बोकेर बस्नु म नि। मेरो छोरालाई हेर्नुहोस् कसरी रुँदैछ। ए फेरि एकचोटि रुवा त। कसैले रुयो तिमी? ए होइन, होइन, भिडियो नबनाउनु। ल ल बनाऊ। अब हामी चाहिँ सब्जी पकाउँछौँ न। हामी आमा छोरा चाहिँ माम खाएर हामी चाहिँ नुहाइ नुहाइ गर्ने। आज गर्मी पनि धेरै लास्टै छ, अनि मेरो छोरालाई ननुहाएको पनि धेरै भयो। अनि हामी चाहिँ अब नुहाइ नुहाइ गर्ने माम खाएर। ओके, यता हेर न त एकचोटि, यता हेर त, मान्दैन। आहो हेर्यो, यसो सिगानी पाइलागेको। ए होइन, कस्तो ज्ञानी छ नि मेरो नानी त। अहो, मेरो छोरा कस्तो ज्ञानी छ। छोराको हालत हेर्नुहोस् है साथीहरू, म कपडा धोएको, अब बाहिर छोडौँ भने हेर्ने मान्छे छैन, यहीँ मसँग राखेको। पानी खेलेर केही छैन, यस्तो खुसी भएको छ कि नानी पानी खेलेर के भन्नु र। अब यहाँ नुहाइदिन लागेको छु म चाहिँ। अब भिजाइहाल्नु, नुहाइदिनु त नुहाइदिनु भनेर नै मैले लिएको, भिजे पनि भिजोस् भनेर। ए पानी खेलेर उता धारामा जाऊ न नानी, कालु नानी, ऊ पर ऊ धारामा ऊ पानी खेर गइसक्यो, म जाऊ थापा त, हात धुइदिइ गएर त्यहाँ। मस्तीमा छ। ल ल ल ल है त ल। त्यो पानी खेल्नु पाएपछि चाहिँ मेरो छोरालाई फेरि यस्तो केही चाहिँदैन कि। अनि यहाँ पानी तताएर नुहाइदिनु पर्ने हुन्छ उसलाई त। अब पानी तताइदिँदैछु यहाँनिर, पानी तात्दैछ, अब एकछिन टाइम लाग्छ। अनि त्यहाँबाट चाहिँ अनि नुहाइदिन्छु। यस्तो गर्मी गर्मी पनि छ, बिरामी हुन्छ भनेर कति भइसक्यो ननुहाइदिएको, अस्ति खोक्दै थियो र। अनि यहाँ मस्तीमा छ नानी। त नानी, ओहो कस्तो आनन्द होइन पानी खेल्नु पाउँदा त। यता हेर न नानी, त्यहाँको होइन, त्यहाँको नगर न, त्यो नुहाउने पानी हो तिम्रो। ला धारा पानी सक्यो, अब चाहिँ नुहाइदिन्छु म। अब साह्रै भयो, अब चाहिँ ढाडियो ल, अब नुहाउँछ मेरो छोरा। अब को होला त्यो राम्रै मान्छे, को होला? कति धेरै भयो नानी ननुहाएको नि। मेरो नानीलाई आया भएको थियो र मैले ननुहाइदिएको, खालि बिरामी हुन्छ र। अनि नुहाउनु अस्ति अस्ति नरुने मान्छे अचेल त ठुलो भएर झन् साह्रो नुहाउने बानी हराएर त अन्त नुहाउँदा रुन्छ अनि, होइन? अस्ति अस्ति नरुने मान्छे अहिले नुहाउने बानी हराएर त अहिले चाहिँ रुन्छ हौ। अस्ति अस्ति कति हाँस्थ्यो नुहाउँदाखेरि सानोमा हुँदा चाहिँ, अहिले त बानी हराएर त। ए, राम्रै हुनुपर्छ नि त, कस्तो अब सफा हुन्छ अनि। यता आउन छ, खालि तिमी चाहिँ चकचक बेसी गर्छौ क्या, चकचकै ज्यादा गर्छ आजकल त मेरो छोराले र मलाई मन नै पर्दैन। कानमा कति धेरै मैल छ नानी, यता आऊ त, कान पोटी पोटी गरिदिन्छु। फेरि हेर न, यस्तै मन पर्दैन मलाई पानी। पानी नै सेलाउन आँट्छ।
यता फर्का, यता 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 यता, खालि त पानीमा मात्रै खेल्ने होइन, यता यता आउनु। खै यस्तो यस्तोमा नि मैला हुन्छ नि त नानी। यतापट्टि कानमा पनि मैला कति धेरै हो नि। नानीको कानमा कति मैला हौ। यता लु, यता यता। हेर्नुहोस्, मेरो छोरा चाहिँ नुहाइ नुहाइ गलिसक्यो नि। नुहाएर कति राम्रै भयो मेरो नानी त, सफा भयो। अब टाउको पो कतिखेर सुक्छ। नुहाइ नुहाइ गल्यो, अब नानी सुत्छ। अनि फेरि मेरो पालो नुहाइ नुहाइ गर्ने, माम खानु पनि छ। अब माम खाएर पहिला नुहाइ खोजेको। यहाँ हेर्नु साथीहरू, मेरो छोरा खोजेको। अहिले कपडा लगाइदिए नुहाएर अनि मलाई यस्तो गर्दैछ। मलाई यहाँ हेर्नु नि, के भनेको भन न त। मारेको होला हो अन्त नि खोजेको। के भन्छ त, भाषा पनि बुझ्दिनँ म। कस्तो रिसाउँछ मलाई त, कस्तो गाली गर्छ त। ए ल ल, म तिम्रो गएको अब छोरी। मलाई तान्दैछ।
सुत्यो मेरो छोरा चाहिँ, रोयो होइन, अनि त्यहाँदेखि सुत्यो। जहिले उसको चाहिँ रुटिनै भइसकेको छ क्या, रोएर सुत्नु पर्ने। उसले चाहिँ जहिले रुनु पर्ने अनि सुत्नु पर्ने। अब नानी सुत्यो भने अब म पनि नुहाउँछु, अनि त्यहाँबाट खानासाना खाने है त। साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो।
साथीहरू, म चाहिँ अब खाना खान लागेको कि हतार हतार नानीलाई सुताएर अनि हतार हतार नुहाएँ, अनि त्यहाँबाट अब खाना खान लागेको। अनि अब टक्क खाना खाएर चाहिँ धेरै भयो बाहिरतिर नगएको हामी चाहिँ। अनि त्यहाँबाट आज चाहिँ हामी बाहिर निक्लिनु लागेको छौँ कि टक्कै अब खाना खाने। अनि त्यहाँबाट नानी सुतिरहेको छ नि त अहिले, नानी सुतिरहेको छ। अब नानी पनि उठ्छ अनि म पनि खाना खान्छु। अनि खाना खाएर रेडी भएर अब धेरै भयो बाहिरतिर नगएको, कति भइसक्यो। अस्ति न्यु इयरमा पनि हामी जाने प्लान चाहिँ थियो, तर त्यत्तिकै गएन नि त। अनि आज चाहिँ हामी अब बाहिर निक्लिनु लागेको छौँ। म चाहिँ खाना खान्छु हतार हतार होइन। अब खाना खाएर अनि टक्क नानी पनि उठ्छ, अब रेडी पनि त हुनुपर्छ नि त, टाइम लाग्छ। स्टे ट्युन गाइस, अहिलेलाई। मलाई रुँदा रुँदा मान्छे अब बेहोस भइसक्यो जस्तो छ। हेर न त्यहाँ लुगा मेरो छोराको हालत।
भाउजू।
हजुर।
तपाईँ किन कक्कराले फेरि भ्लग बनाउनुहुन्छ?
म भाइरल हुनुलाई। अँ, हुन्छ म।
भाइले ए भन्ने।
ए ल ल, मलाई देखो। जिङ्लिङ्ग भइरहेको छ सुतेर।
ढिलो मान्छे ढिलो।
गर्मीले हेर न मेरो हालत। यस्तो आपत परेको होइन हौ, म केही गरेको थिइनँ हतार।
जाने न भाइले हेरेको।
अनि नानी पनि सुतिरहेछ, म चाहिँ रेडी भएकै छुइनँ। सन्न आत्तिनँ अनि के गरौँ के गरौँ भएर अल्मल्ली भएको थिएँ म त। फेरि बाउले सोधेको सोधे, कहाँ जाने तायालाई, कहाँ जाने कहाँ जाने,
बाउलाई
मङ्गलबारे एकछिन गएको भन्ने। कहाँ गएको रे ताया हामी?
हामी उकालो
साथीहरू, यहाँ अब यहाँ सीतापुरी आएको छौँ। यहाँनिर चाहिँ नानीहरूलाई मोमो किनिदिने भनेर हामी चाहिँ यहाँ मोमो किन्दैछौँ। गाइसहरू यहाँनिर हुनुहुन्छ। यहाँबाट चाहिँ अब हामी गाडी चढेर आज हामी जान्छौँ। मेरो छोरा चाहिँ जहाँ गए पनि गिटी र बालुवा चाहिँ छोड्दैन क्या। गर्मीले मेरो हालत चाहिँ यस्तो भइरहेको देख्न सक्नुहुन्छ। आफूलाई त आफूलाई आज म यति आत्तिएको छु नि, हिँड्ने बेलामा पुरै छोडिदिन्न गाइस। मेरो छोराको टक टक हेर्नु। के हो भाइ त्यो? खाने हो त्यो? एकछिन। नानी, अब हान्नुहुन्छ अहिलेसम्म? अब यहाँ पाया गर्नुहुन्छ आन्टीले अहिले। अब
अहिले कोडे खान्छ त्यो त।
सानो कुट्दैन हौ। बाई। सबै फोहोरमा। यहाँ हामी घाममा गाडी रुङ्दैछौँ है साथीहरू। यहाँ हेर्नु, मेरो छोरा हेर्नु न, यहाँ फ्रुटी खाएको।
स्टाइल गरेर।
फ्रुटी नदिएको यस्तो बिच्केको होइन नि भन्नुपर्छ फेरि।
ए नजाऊ न, दसैँ आम कचौरा बनाउने हो।
अब हामी उतै गाडीमा जान्छौँ। गाडी अहिले हौ, त्यो गाडीमा जाउँ ल।
लागेन यता।
लगेन त। यहाँ हेर नानी, के खाएको मेरो छोराले? के खाएको त्यो? घाममा यस्तो रहर है, यस्तो सेकिनु पर्छ।
हो न, गएर आउनु।
भोलि पर्सि सिटी किनेर आफ्नै सिटीमा जानुपर्छ क्या हामी, होइन? हेर।
आजको दिन चाहिँ हाम्रो लागि लास्टै पनाउ थियो रहेछ क्या साथीहरू। यति दुःख पायौँ नि, गर्मी त्यस्तै होइन। अनि फेरि अहिले नजिक नजिकको दूरीमा चाहिँ गाडीले उठाउँदैन रहेछ क्या प्यासेन्जरहरू। अनि हामी गाडीले लान्छ भनेर अब सिटी गाउँकैमा हिँड्छौँ। अनि त्यहाँसम्म मात्रै गयौँ त्यहाँ सीतापुरीसम्म। अनि त्यहाँबाट गाडी चढ्ने भनेको गाडीले त हामीलाई लानु मान्दैन। अनि गर्मीले हो, अब हामी त ठुलो मान्छे भइहाल्यौँ, हामीलाई त के मतलब भएन एकछिन घाममा हिँड्दा पनि। तर नानीहरूलाई क्या कति गर्मी भएको, मेरो छोरा त्यस्तै पसिनेसरी भएर अनि घाममा फेरि यस्तो कालो निलो भइसकेर पनि हामी अब हिँड्नु त पर्यो। अब जहाँ जानु खोजेको अब फर्किने कुरा पनि त भएन, गाडीले लगेन भनेर। अनि सिटी पर्खेको, सिटी पनि नआएको के, बल्ल बल्ल बल्ल
अनि बल्ल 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 एउटा सिटी आयो क्या। अनि सिटीले बल्ल बल्ल एउटा आएर लग्यो। सिटीहरूले पनि मानेको नमानेको क्या, ब्याक ब्याक आउने अनि कसैको के काम। अनि बल्ल बल्ल आयो होइन। सिटीबाट चढेर हिँड्यो। फेरि जाँदा जाँदै मेरो त आधी बाटो पुगेपछि चप्पल, अब प्रायः म जुत्ता नै लाएर हिँड्थेँ होइन। आज चाहिँ दशा लागेको थियो रहेछ, त्यही भएर स्यान्डल लाएर गएको थिएँ। चप्पल त कहाँ खसेछ आधी बाटोमा। अनि हेर्छु खुट्टामा त चप्पलै छैन। अनि फेरि सिटीलाई घुमाएर चप्पल खोज्दै खोज्दै आएर अनि धन्न अलिक पर झरेको रहेछ। अनि त्यहाँबाट फेरि चप्पल लाएर अनि गयौँ साथीहरू। छिटो हिँड्नु फटाफटी। मेरो छोरा, हामी आज यस्तो दुःख पायौँ कि कुरै छोडिदिउँ अहिले भरे म कुरा। यस्तो टक्कले घाममा पुरै हामी यस्तो दुःख गरेर हामी आएको चाहिँ ऊ त्यो ठाउँमा है साथीहरू, यहाँनिर यहाँ एसके रोटी खानु आएको यस्तो दुःख गरेर घाममा। अहिले युट्युबमा हेर्दैन, मेरो युट्युबमा कोही छैन हौ साथीहरू। हामी चाहिँ आएको यहाँ हो। यस्तो आज यति दुःख पाएको छौँ कि, यति दुःख पाएको छौँ, गाडीले नलिएर त्यस्तै आफ्नो चप्पल हराएर त्यस्तै घाममा यहाँनिर सेकेर अनुहार हेर्नुपर्छ, अनुहारको हालत के भएको छ भनेर। यही हो, यही हो, यही चाहिँ गरिसकेको छौँ। यहाँको चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ।
अहिलेसम्म देखाउँछु ल भित्र। यहाँ चाहिँ टक्क लाएर यस्तो छ साथीहरू, हामी चाहिँ यस्तो दुःख गरेर आइसकेको छौँ यहाँनिर। आज हामी यति दुःख पाएको छौँ, यहाँ आउनुलाई यति दुःख पाएको छौँ भनेर यहाँ साध्यै छैन कुरा गर्नु पनि। यहाँ चाहिँ हामी लास्टमा छौँ है, यहाँनिर ठाउँै नपुगेर हामी चाहिँ अन्तिममा आएर बसिरहेको छौँ। गर्मी पनि लास्टै छ आज, यहाँ लास्ट दुःख पाइयो यहाँनिर आउनको लागि। मेरो छोराले यहाँ आउने बित्तिकै फेरि टोइलेट गर्न थाल्यो अनि हुन्छ। सँगले यो मोमो चाहिँ हामीले आधी बाटैबाट किनेर ल्याएको साथीहरू। यहाँ ताया मोमो छ यहाँनिर चाहिँ। अब यहाँ चाहिँ यहाँको भनेको चाहिँ सिकुटी मात्र हो, यहाँको फेमस चाहिँ सिकुटीहरू मात्र पाउँछ यहाँ चाहिँ, मोमोहरू पाउँदैन। टक्क लाएर अब गर्मी चाहिँ हामी पनि यसो चिसो त खानै पर्यो साथीहरू, के गर्ने। मेरो छोरा अहिले यहाँ टोइलेट गरिवरी मोमो खाँदै बसिरहेको छ यहाँ। यहाँ छु म।
ल बुढा बिस्तारै खानु है।
यो ठाउँ चाहिँ तर लगभग नचिन्ने मान्छे चाहिँ कोही हुँदैन, यहाँको चाहिँ सबैले चिन्छ यो ठाउँ चाहिँ।
आज चाहिँ मेरो भिडियो
एचके सुकुटी खाने मान्छेहरूलाई चाहिँ यो ठाउँ चाहिँ बेस्ट नै हो। पूर्वमा बस्ने मान्छेहरूले चाहिँ यो ठाउँ चाहिँ सबले चिन्छ क्या यो ठाउँलाई चाहिँ। हामी पनि बेला बेलामा आउँछौँ, धेरै भएको थियो नआएको, आज चाहिँ टक्क आएको, तर आज लास्टै दुःख पाएर आइपुग्यो। गर्मी त्यस्तै। मेरो अनुहार हेर्नुपर्छ क्या आज, यस्तो भएको छ कि गर्मी त्यस्तै। यहाँ मेरो छोरा यहाँनिर टोइलेट गरेर मोमो खाँदै बसिरहेछ। हाम्रो चाहिँ सिकुटी आउँदैछ।
सिकुटी खान्छु।
खाने हो? भयो लु, धेरै नखानु।
के गर्ने हो?
यहाँ मेरो छोरा हेर्नुहोस्, टोइलेट गरेर मोमो खाएको। हाम्रो सिकुटी आउँदैन, हाम्रो चिसो सकिसकेको छ यहाँनिर। चिसो यो खान आँटेको, यो पनि तातिसक्यो, फेरि सिकुटी आउँदैन। रुङ्दा रुङ्दा 1 घन्टा भइसक्यो, ऊ बल्ल बल्ल आउँदैछ। मेरो हेर्दैन ऊ, कसैले हेर्दैन। मेरो आइडीमा कोही पनि छैन, कोही छैन। ऊ यहाँ त भाइले लिएर आउँदैछ हाम्रो अर्डर चाहिँ। यहाँ चाहिँ यस्तो भिड हुन्छ नि, यस्तो भिड हुन्छ यहाँ, ठाउँै हुँदैन क्या यहाँनिर बस्ने। आज हामी बल्ल बल्ल एउटा चाहिँ पाएछौँ। ऊ यहाँ बल्ल आउँदैछ हाम्रो अर्डर चाहिँ, उता भाइले लिएर आउँदैछ।
हाम्रो होइन।
हाम्रो होइन? ए होइन कसो। आज हाँस उठ्दो के भएको छ भनेदेखि म निक्लिरहेको छु, मेरो चप्पल हराएर यहाँनिर मेरो यहाँ मैले यो लाएर आएको थिएँ कि आज आउँदा आउँदै सिटीमा खस्यो। हाँस उठ्दो भएको छ क्या आज, यस्तो हाँस उठ्दो भएको छ कि आज कुन दिनमा हिँड्नेछ, आज लोदर दिन रहेछ। गाडीले नलिएर त्यस्तै हामीलाई तनाव, अनि त्यहाँबाट सिटीमा बल्ल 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 घाममा सेकिँदै आउँथ्यो नि, मेरो सिटीले लियो। सिटीमा पनि आउँदा आउँदै लास्टमा मेरो चप्पलै कहाँ खसेछ क्या आधी बाटोमै।
मलाई पनि, मलाई पनि।
अनि त्यहाँबाट चप्पल हराएर यस्तो तनाव भएको होइन नि, फेरि गयौँ कहाँ खोज्न, फेरि खोज्न गयौँ पर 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 आधी बाटोमा खसेको रहेछ। धन्न लग्यो सिटीले पनि। आज यस्तो तनाव भएको होइन नि आउनलाई, गर्मी फेरि त्यस्तै हो। अनि हाँस उठ्दो भएछ आज त। बल्ल बल्ल धेरै पछि घरबाट निक्लेको, लोदर दिनमा हिँड्नेछ आज साथीहरू। आज चाहिँ पनौती दिन परेछ साथीहरू। हाम्रो चाहिँ सिकुटी आइसकेको छ बल्ल बल्ल। ए लाङ्साको सिकुटी हो होइन, यो ठाउँको चाहिँ एकदम फेमस भनेको चाहिँ लाङ्साको सिकुटी हो।
खाने म।
यो खानालाई यति टाढा टाढाबाट मान्छेहरू आउँछन्। अझ आफ्नो परिवारसँग आउनु चाहिँ एकदम राम्रो हुन्छ, साथीभाइ परिवार जोसँग पनि आउन सक्नुहुन्छ। हजुर हजुर, किन हाम्रो साथी हाँस्नु हुँदैछ? मेरो छोरा भन्नुपर्छ, कुदेको कुदेकै छ। हामी यत्रो दुःख गरेर यो मासु खानुलाई आयौँ, यत्रो दुःख गरेर क्या आज घाम खाएर आज के के भयो भयो आजको दिनमा हाम्रो।
ल बल्ल बल्ल आएको छ, अब हामी चाहिँ खान्छौँ है त। खाएनौँ नि त धेरै। ल साथीहरू, हामी चाहिँ अब निक्लिँदैछौँ। यहाँ मेरो छोराले हेर्नु न फेरि यहाँको ब्याकग्राउन्ड जस्तो छ होइन, मेरो छोरालाई उहाँ देख्न सक्नुहुन्छ यस्तो, अनि मलाई यहाँ गर्मीले देख्न सक्नुहुन्छ पसिनै पसिना यस्तो हालत छ कि राम राम, ओ my God. मेरो छोरा ल ल क्याट ओ ल्याउनु घर लैजाउँ। हामी चाहिँ गएको घर। आऊ आऊ आऊ, हामी चाहिँ अब लागेको ल, मर्नै बेला भएछ आज। लास्टै गर्मी छ क्या आज, लास्टै। सायद मलाई लाग्छ आज जति गर्मी चाहिँ कुनै सालमा थिएन जस्तै महसुस भइरहेछ। आज चाहिँ यस्तो गर्मी छ नि साथीहरू, भनेर साध्यै छैन क्या। उहाँ मेरो छोराको हालत हेर्नुहोस्, कपडा यस्तो फोहोर पारेछ। राम राम, लु हिँड, लु हिँड हिँड, उता हिँड न।
तपाईँलाई कराउँदैछ है। रुक रुक भनेर।
ल यस्तो मेरो अनुहार हेरेर देख्न सक्नुहुन्छ आज कतिको गर्मी छ भनेर। My God, ओभरै क्या, कल्पना गरेर सक्दिनँ म। यस्तो धेरै छ नि, यस्तो धेरै छ, लास्टै ओभरै छ क्या। आज यति दुःख मेहनत गरेर आएको अनि गर्मी त्यस्तै। यहाँ बियर खाएको पनि बियरले छोरो हो, कहाँ गयो बियर? चिसो बियर खाएको त्यो आन्द्रामा पुग्नुभन्दा अगाडि नै पसिनाले बगाएर लगेको जस्तो छ हौ। हाम्रो के अरे गाइजहरूको हालत यस्तो छ यहाँनिर। हामी चाहिँ यहाँनिर आज अब हामीलाई गाडीले पनि लाँदैन, सिटीबाट जानुपर्ने हुन्छ। धेरै पछि आएको, गाडीले पनि ल्याउन छोडेछ कि हामीलाई त नजिक भएर। हाम्रो घरबाट चाहिँ त्यति टाढो छैन नि त यहाँनिर आउनको लागि, अनि गाडीले पनि ल्याउन छोडेछ, सिटीबाट आउनुपर्छ। सिटीले पनि भाउ खाएर फेरि हो, यस्तो भाउ खान्छ नि अहिले, के भन्नु र, भनेर साध्यै छैन। लास्टै गर्मी, लास्टै गर्मी। आज चाहिँ हामी आउने भनेर यति गर्मी भएको हो कि खोइ थाहा नै भएन। मर्यौ? कस्तो महसुस भयो आज घरबाट निक्लेर? आज यिनीहरू मर्न आँटेछ आज गर्मीले। अब अघि मोमो किनेर खुवाएको भोकले मर्न आँट्यो भन्छ, घरि घरि के भन्छ के भन्नु त। हालत खराब छ अहिले। यहाँ भाइलाई बोकेर हिँड्छ है दिदीले, फुपूले भदैलाई बोकेको, फुपू र भदैको हालत हेर्नुपर्छ अहिले, कस्तो कलरै चेन्ज भइसकेको छ कि यिनीहरूको। फेरि मेरो हेर्नु न, मेरो हेरेर थाहा हुन्छ कस्तो कलर मेरो के हो छ हालत राम्रो होइन। यति साह्रो गर्मी कहिले महसुस भएको थिएन हौ, के भएको? मेरो छोरालाई हेर्नु नि, फोहोर खेलेर फोहोर खेलेर। यहाँबाट अब हामी चाहिँ जानुपर्ने हुन्छ, गाडीले लगेन भने अहिले पनि सिटीबाटै जान्छौँ हामी, गाडीले लाँदैन होला अहिले, ल्याउनु छोडेको रहेछ कि छोटो बाटोको बारेमा, छोटो भएर नि अब धेरै टाढो छैन नि त हाम्रोबाट, अनि त्यही भएर अहिले गाडीले उठाउनै छोडेछ। अस्ति नैसम्म हामी अस्ति अस्ति आउँदा गाडीमै आउँथ्यौँ, अहिले गाडीले नउठाएर आज हामी सिटीमा आएको, सिटीबाट आउँदा पनि यति दुःख पाएर आएको होइन नि भनेर के भन्नु, आज भरे घर गएर भन्छु। दाइले देखेँ क्या यहाँ हेर्नु नि के साह्रो आँप फलेको राम, यति साह्रो ऊ भुइँमा थुरिरहेछ त हौ, के साह्रो फलेको हौ आम्बो।